हेलो साथी, गुड मर्निङ सबैजनालाई, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। ल साथीहरू, फेरि आज चाहिँ अचानक मेरो आमाको बर्थडे, अनि हामी चाहिँ दिदीबहिनी मिलेर मेरो आमालाई चाहिँ हामी इटहरीतिर लाँदैछौँ। बर्थडेको दिन बर्थडे चाहिँ मनाएनौँ, तर आमालाई यसो एकछिन लगेर मिठाई सिठाई खुवाउँ न भनेर अनि हामी चाहिँ रेडी भइसकेको छौँ। यहाँ आमाहरू पनि आइसक्नु भएको छ। हामी चाहिँ यहाँनिर जाँदैछौँ साथीहरू सफारीमा। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै सङ्गम चोकमा आएको छौँ। अनि आमालाई चाहिँ सुरुमा यसो सिँगार पटार गरेर लानु पऱ्यो नि बर्थडे गर्नलाई। अनि मेरो आमाको चाहिँ आज विशेष बर्थडे, अनि आमालाई सधैँभरि सुस्वास्थ्य लामो आयु मिलोस् हाम्रो कामना छ। ल आमालाई चाहिँ म अब के किनिदिन्छु, आमालाई यहाँ गिफ्टहरू पनि किनिदिँदैछौँ साथीहरू सबैजना मिलेर वरिपरि। ल आमालाई आज आमाको आज राम्रै दिन छ। लु आफै छानु त, अरूले हेरेको नभए न त होइन, त्यही कालो अरे। बर्थडे चाहिँ यता बर्थडे गर्ल, फेरि कसै कसैको पनि बर्थडे आए जस्तो छ आमाको बर्थडे। तर ऊ लोकन्तीले पनि पायो नि, लोकन्तीले पनि पायो। फेरि हामी अहिले सिङ्गापुर कलेक्सन आएको छौँ। अनि सबै छोरीहरूले पालै बिला आमालाई किनिदिँदाखेरि त कति हो कति हो माइली लानु पर्ने। आज त चिरिच्याट्टै परेर हिँड्दैछिन् है। खै मलाई thank you भनेको, धन्यवाद खै,
Thank you my sister.
Thank you so much भन्नु। फेरि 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 पनि आशीर्वाद आओस् भन्नु।
Very very thank you.
आउनु आमा। ल आमालाई पनि यहाँनिर अघि राम्री बनाइसक्यौँ हामीले। किन हौ? ल साथीहरू, यहाँनिर मान्छेहरू कस्तो पसेको थिए, कस्तो भएर निक्लिँदैछन् हेर्नु होला, हेर्नु होला। ल सपिङहरू भइसक्यो, सपिङहरू भव्य भइसक्यो। मान्छेहरूको सबैको रूप परिवर्तन भएर भएन, सल घिस्यो। तिनजनै आएमएमे क्या खतरा भयो यार। अब चाहिँ हामी पूर्वाञ्चल रेस्टुरेन्ट बारमा आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ आमालाई हामी केक काटिदिनेछौँ अनि आज खाना खाएर चाहिँ हामी जानेछौँ। ल हामीले यहाँनिर केक अर्डर गरिसक्यौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट जानेछौँ। हेर्नु न माथि, ल यहाँ हाम्रो यहाँ बिचमा राखिदिनु न। ल अब हामी यहाँ चाहिँ केक काट्न आँटेको छौँ ल साथीहरू, केक काट्न आँटेको छौँ। चाहिँ हाम्रो आमाको चाहिँ केक काट्नु आँटेको छौँ। अनि त्यसको भन्दा पहिला चाहिँ हामी प्रार्थना गरेर चाहिँ केक काट्छौँ साथीहरू। त्यही भएर यहाँ हाम्रो माया दिदीले सबैभन्दा जेठो, उहाँले प्रार्थना गरिदिन आँट्नु भएको छ।
सर्वशक्तिमान परमेश्वर बहिनीले हामीलाई फेरि पनि यहाँ केक बनाउनु भएको छ। यहाँ बहिनीहरूले परमेश्वर पिता तपाईँको स्तुति महिमाहरू गरेर आमालाई परमेश्वर पिता आज बहिनीको जन्म दिवस मनाउँदै हुनुहुन्छ प्रभु, तपाईँले आशिष गर्नुहोस्। मेरो काकीलाई परमेश्वर पिता तपाईँले आयुत्राहरू बढाइदिनुहोस्, रोगहरू बिन्ती सुनिदिनु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
हामी चाहिँ केक काट्नु आँटेको थियौँ साथीहरू। अहिले चाहिँ हामी यति नै छौँ, किनभने हाम्रो यो प्रि प्लान होइन, हामी अचानक चाहिँ आमालाई यसरी ल्याएर केक काटिदिने भनेर हामी सल्लाह गरेर दिदीबहिनी भएर अनि आएको छौँ ल साथीहरू। Birthday to you, happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you, आमा। आमा। ल मलाई ल। ल। धीरे धीरे। ल बर्थडे केक पनि हामीले काट्यौँ। ल आमा फुक्नु त। ल ताली। ल केक खुवाएर खुवाइदिनु, गिफ्ट त अघि पाइहाल्नु भयो। भाइ एउटा यहाँ छ त टेबलमा हुन्छ त, छ हो त्यहाँ छ। हाम्रो यहाँको स्टाफ बहिनीले पनि आमालाई केक खुवाइदिने इच्छा गर्नुभयो, त्यही भएर यहाँ
के भन्छ सहेछ भनेर हेरेको छु।
ए गएको झन् घरमा छ भने।
लौ त्यही हौ, नेवारीको म हो छोरा।
साथीहरू अब चाहिँ हाम्रो खाना आइसकेको छ हाम्रो अगाडि, अनि अब हामी खाना सुरु गर्दैछौँ। ए कोही चाहिँ टिकटक बनाउँदैछ यहाँ साथीहरू। ल अब चाहिँ हाम्रो खानाहरू। बर्थडे गर्ल कस्तो, बर्थडे गर्ल मिठो हुँदैछ? मिठो भयो आमा?
अर्कै स्वाद।
ल कस्तो भयो माइली नाना?
एकदम ठिक छ।
ल हामी चाहिँ खाना खाँदैछौँ, सुरु गर्दैछौँ साथीहरू। दिइसकेको। ल आजको हाम्रो कार्यक्रम सकेर अब आमाहरू चाहिँ तल झरिसक्नु भएको छ, अनि हामी पनि तल झर्दैछौँ साथीहरू। अनि यो हाम्रो भेटघाट चाहिँ छोटो मिठो भयो, अचानकको भयो, त्यही भएर ओके हस् हस्। त्यही भएर अब चाहिँ हामी जानेछौँ। अब चाहिँ हाम्रो आजको कार्यक्रम सकेर अब दिदीहरू चाहिँ यहाँबाट जानुहुनेछ बिदाई। भोलि भेटौँ ल।
कसको यो सामान?
मेरो होइन एउटा, तिम्रो र मेरो। अनि बाई बाई पूर्वाञ्चल। हजुर बाई बाई पूर्वाञ्चल, बाई बाई। ल फाइनली हामी आइपुग्यौँ घर साथीहरू। मेरो अमकबाट। ल बाई बाई साथीहरू। लु गलेर आयौँ हामी भर्खर आइपुगेर म चाहिँ थाकेर चाहिँ एकछिन रेस्ट गर्दैछु साथीहरू। अनि मेरो आमाको बर्थडे एकदम सरल छिटो मिठो भयो। अनि हामीले चाहिँ अचानक भएर जे भए पनि एकदम राम्रो भयो। मेरो आमालाई फेरि पनि ह्याप्पी बर्थडे भन्दै मेरो यो भिडियो अन्त गर्न चाहन्छु। Bye bye.